हामी यहाँहरूलाई अस्कर वाइल्डको कथा the happy प्रिन्सको अनुवाद सुनाउनेछौँ। अस्कर वाइल्डको जन्म सन् 1854मा डब्लिनमा भएको थियो। उनी एक सफल आइरिस नाटककार, उपन्यासकार, कवि साथै सामाजिक कुरीतिको विद्रोह गर्ने र एक साहित्यिक व्यक्तित्व थिए। उनले सन् 1880का सुरुवातदेखि नै आफ्नो धेरैजसो समय लन्डनमा बिताए। आर्ट फर आर्ट सेक या कला कलाकै लागि हो भन्ने सिद्धान्तका कट्टर समर्थक अस्कर वाइल्डले नैतिकतालाई पुरै नकारेका छन्। उनको सौन्दर्य शास्त्रको त्यति कठोर आलोचना भएको छैन जति उनको आफ्नै दुःखपूर्ण जीवनको भएको थियो। उनको जीवन्त शैली र बोध शक्तिले चमत्कारिक उपन्यास the picture of Dorian Gray 1990 र उनका नाटकहरूलाई विशिष्टता प्रदान गरेका छन्। उनले संयोगान्त नाटकहरूमा प्रयोग गरेका छोटा र मिठा वाक्यहरू र समाजप्रति गरिएको तीक्ष्ण व्यङ्ग्यले उनलाई एक नाटककारका रूपमा उल्लेखनीय सफलता प्रदान गरेका छन्। लेडी वन्डमर्ज फ्यान उन 1892 र the Importance of Being Earnest 1895 जस्ता विश्वविख्यात नाटक लेखेका अस्कर वाइल्डको स्यालोम 1993 नामको नाटक बेलायतमा प्रदर्शन गर्न रोक लगाइएको थियो। यी सफल विश्व साहित्यकार अस्कर वाइल्डको निधन निर्वासित जीवन बिताउँदा बिताउँदै सन् 1900मा पेरिसमा भएको थियो। Happy Prince by Oscar Wilde. सहरभन्दा धेरै परको उचाइमा एउटा विशाल स्तम्भ थियो र त्यस स्तम्भमा कुनै एक प्रसन्न राजकुमारको प्रतिमा खडा गरिएको थियो। उसको प्रतिमा पुरै सुनको पातलो तहको पत्रहरूले घेरिएको थियो। उसका आँखाका ठाउँमा चम्किला नीलमणि लगाइएको थियो भने उसका तरवारको बिडमा लालमणि चम्किएको देखिन्थ्यो। एक रात त्यस सहरमा एउटा गौँथली आइपुग्यो। उसको अन्य साथीहरूको ठूलो हुल 6 हप्ता अगाडि नै इजिप्टतर्फ गइसकेको थियो। त्यसकारण ऊ त्यहाँ एक्लै परेको थियो। 6 हप्ता पश्चात मात्र त्यस गौँथलीले आफू पनि इजिप्ट जाने निर्णय गर्यो। पूरा दिनभर उडिसकेपछि रातको समयमा मात्र ऊ त्यस सहरमा पुग्यो। अब म कहाँ बस्ने होला, उसले मनमा नै भन्यो। मलाई लाग्छ सहरले यसको तयारी गरिसकेको हुनुपर्छ, उसले यसो पनि भन्यो। त्यसपछि उसले त्यस अग्लो स्तम्भमा बनाएको राजकुमारको प्रतिमालाई हेरिरह्यो। म यहीँ बस्छु, उसले सोच्यो। यहाँ प्रशस्त चिसो हावा चल्ने हुँदा यो नै सबभन्दा राम्रो ठाउँ होला। त्यसैले ऊ सोही प्रसन्न राजकुमारको खुट्टा नजिकै गएर बस्यो। अहो, मैले आज सुनको ओछ्यान पाएँ, उसले वरिपरि हेरेर नरम स्वरमा आफैले आफैलाई भन्यो र सुत्ने तयारीमा जुट्यो। तर जब ऊ आफ्नो टाउको पखेटाहरू भित्र घुसारेर सुत्न मात्र के लागेको थियो, उसको पखेटामा पानीको एउटा ठूलो थोपा पर्यो। कस्तो अचम्म लाग्दो कुरा, ऊ करायो। आकाशमा बादलको कुनै संकेत पनि छैन। ताराहरू शान्त, सफा र चम्किला छन् र पानी वर्षा? उसलाई अचम्म लाग्यो। यसको केही बेरमा फेरि अर्को थोपा खस्यो। यदि वर्षा पनि रोक्न सक्दैन भने यो प्रतिमाको के काम, उसले भन्यो। मैले अवश्य पनि चिम्नी खोज्नु पर्दछ। यति भन्दै त्यस गौँथलीले त्यहाँबाट उडेर पर जाने निश्चय गर्यो। थोपा पानी, तर यसले आफ्ना पखेटाहरू खोल्नु अगावै फेरि अर्को या तेस्रो उसको शरीरमा पानीको थोपा पर्यो। उसले यताउता माथि हेर्यो। त्यहाँ पहिलो झलकमै उसले एउटा हँसिलो राजकुमारको मुहार देख्यो। उसले फेरि हेर्यो र त्यति बेला भने उसले त्यस प्रसन्न राजकुमारको आँखाहरू आँसुले भरिएका देख्यो र यो पनि देख्यो कि यिनै आँसु ढिक्का उसका सुनौला गाला हुँदै तल तल झरिरहेका थिए। चन्द्र प्रकाशमा उसको मुहार एकदमै सुन्दर देखिन्थ्यो। यो देखेर त्यस सानो गौँथलीमा एक प्रकारको दया पलायो। तिमी को हौ? उसले भन्यो। म त्यही सुखी राजकुमार हुँ। त्यसो भए तिमी किन रोइरहेका छौ त? गौँथलीको प्रश्न थियो। तिमीले त मलाई लगभग भिजाइसक्यौ, तिमी किन रोएको भन न मलाई। जहिले म जीवित थिएँ ममा मुटु थियो, प्रतिमाले उत्तर दिन थाल्यो। मलाई आँसु भनेको कस्तो हुन्छ भन्ने पनि थाहा थिएन, किनकि म दरबारमा बस्थेँ जहाँ दुःख, पीडा र सन्तापलाई कुनै प्रवेश थिएन। नोकर चाकरहरू मलाई सुखी राजकुमार भन्ने गर्दथे र वास्तवमै म सुखी थिएँ। त्यसै गरी मैले मेरो जीवन बिताएँ र म मरेँ। अहिले म मृत हुँ। दुःख, कष्ट र नराम्रा सबै कुराहरू देखिरहेको छु। यद्यपि मेरो मुटु सिसाले बनेको छ र पनि म यो छनौट गर्न सक्दिनँ, तर बस रुन मात्र सक्छु। ऊ नम्र भयो। धेरै पर, प्रतिमाले साङ्गीतिक स्वरमा भन्दै गयो, धेरै परको एउटा साँगुरो सडकमा त्यहाँ एउटा छाप्रो छ। त्यसको एउटा झ्याल खुल्लै छ र यसबाट मैले टेबल नजिकै बसिरहेकी एउटी महिलालाई देख्न सक्छु। उनको मुहार दुब्लो, पातलो र फुस्रो छ भने उनको शरीर पनि भद्दा देखिन्छ। उनका हात रातै, त्यसमा पनि पुरै सियाले छिया छिया परेका छन्, यसकारण कि उनी सुजीकार हुन्। उनले चम्किलो गाउनमा रानीको प्यारी कन्या छोरीका लागि विभिन्न फूल बुट्टाहरू भर्दैछन्। यो गाउनमा ती कन्यालाई नजिकै आउँदै गरेको राजकीय डान्स पार्टीमा जानुपर्ने थियो। कोठाको कुनामा रहेको बिछ्यौनामा उनले सानो बच्चा पल्टिरहेको देखेका छन्। उसलाई ज्वरो आएको छ र उसले आमासँग सुन्तला मागिरहेको छ। उसकी आमासँग उसलाई दिनका लागि सिवाय पानी अरू केही पनि बाँकी छैन। त्यसैले उनी पनि सुकसुकाइरहेकी छन्। गौँथली, गौँथली, मेरो सानो गौँथली, के तिमीले यो मेरो तरवारबाट केही लालमणि उप्काएर ती महिलालाई दिन सक्छौ? मेरा खुट्टाहरू यही खम्बासँगै गाँसिएका हुँदा म हिँड्न सक्दिनँ के? तिमीले ती महिलालाई यो लालमणि लगेर देऊ न ल। विभिन्न किसिमका चराचुरुङ्गीहरू नाइल नदीको तल र माथि उडिरहेका छन्। ठुला ठुला गुलाफका फूलहरू सँगै फुलिरहेका देखिन्छन्। अबको केही बेरमै चराचुरुङ्गीहरू सुत्न जानेछन्, मतलब रात परिसकेको छ। राजकुमारले उसलाई त्यस रात मात्र भए पनि उसँगै बसिदिन र उसको सन्देश वाहक बनिदिन आग्रह गर्यो। त्यो बालक साह्रै तिर्खाएको छ र ती आमा साह्रै चिन्तित छन्। उसले भन्यो, मलाई लाग्दैन कि मैले केटाकेटी मन पराउँछु। उत्तर दिँदै गौँथली, म इजिप्ट जान चाहन्छु। गौँथलीको उत्तर सुनेर ती सुखी राजकुमार एकदमै दुखी देखियो। यसको केही बेरपछि राजकुमारको दुखी मुहार फेरियो, तर उसले एक रातका लागि राजकुमारसँग बस्न र यसको सन्देश वाहक बन्न स्वीकार गर्यो। धन्यवाद गौँथली, राजकुमारले भन्यो। गौँथलीले राजकुमारको त्यस विशाल तरवारबाट केही मात्रामा लाल मणि उप्कायो र यसलाई चुच्चोमा लिएर सहरमाथिको आकाशमा पुग्यो। उसले ठूलो गिर्जाघर पनि पार गर्यो, जहाँ सेता मार्बलका विविध देवदूतहरूका छाया कुदिएका छन्। उसले दरबार पार गर्यो र नृत्यको आवाज सुन्यो। एउटी सुन्दर नारी आफ्नो प्रेमीको साथ लागेर कोठाबाट बाहिर कौसीमा निस्किन्छन्। मैले यसमा फुलबुट्टा भर्न लागेकी छु, तर ती सुजीकारहरू एकदमै अल्छी छन्, ती राजकुमारी यसै भन्दैछिन्। यसै गरी गौँथलीले नदी पार गर्यो। उसले पानी जहाजको मुस्तुलमा झुन्डाइएको लालटेन देख्यो। अन्त्यमा ऊ सोही सुजीकार महिलाको घरमा आइपुग्यो र भित्र हेर्यो। गौँथलीले त्यहाँ पुग्न साथ ज्वरोले छटपटाइरहेको त्यस बालकलाई र उसँगै निदाइरहेकी थकित उसकी आमालाई देख्यो। ऊ बिस्तारै ती महिलाको कोठामा छिर्यो र टेबलमा रहेको उनको सामान्य औँठीको छेउ आफूले ल्याएको लालमणि राखिदियो। त्यसपछि हल्कासँग ऊ तिनको ओछ्यान वरिपरि उड्यो र त्यस बिरामी केटाको शिरमा शीतलता प्रदान गर्यो। आहा, कति शीतल, बिरामी केटाले भन्यो, मलाई अब अवश्य पनि निको हुनेछ। त्यसपछि ऊ गहिरो र मिठो निद्रामा डुब्यो। अर्को साँझ गौँथलीले सुखी राजकुमारलाई सोध्यो, के तिमीले इजिप्टमा पनि केही गर्नुपर्नेछ कि? यदि छ भने भन, म अब त्यसतर्फ जान लागे। हे सानो गौँथली, राजकुमारले भने, म तिमीसँग अझै एक रात बिताउन चाहन्छु। अझ एक रात? अह, म त इजिप्ट जानु छ, गौँथलीको प्रत्युत्तर थियो। हे सानो गौँथली, राजकुमारले भने, धेरै पर यही सहरमा मैले एउटा अँध्यारो कोठामा बसिरहेको जवान मान्छेलाई देखिरहेको छु। ऊ कागजै कागजले बेरिएको टेबलमा आड लगाएर बसिरहेको छ र ऊ सँगैको सिसामा त्यहाँ ओइलाएका गाढा निलो रङका फूलहरूको झुप्पा देखिएको छ। उसको कपाल खैरो र घुम्रेको छ भने ओठहरू राता अनार जस्तै देखिन्छन्। उसका ठूला र स्वपन आँखाहरू छन्। ऊ नाट्यशालाका निर्देशकका लागि एउटा ठूलो नाटक रचिरहेको छ र ऊ यही तयार गर्न प्रयासरत देखिन्छ।
तर चिसोले उसलाई यति सताएको छ कि ऊ एक शब्द पनि बढी लेख्न नसक्ने भएको छ। आगो बाल्नका लागि उसँग स्टोभमा काठ दाउरा पनि छैनन् र भोकले ऊ बेहोसी भइसकेको छ। ए, त्यसो पो? त्यसो हो भने तिम्रा लागि अझ एक रात पर्खन सक्छु, गौथलीले भन्यो। यो गौथली वास्तवमै एकदम नरम मुटु भएको चरा थियो। उसले सोध्यो कि अबको उसको काम भनेको उसले त्यस नाटककारलाई लाल मणि दिनुपर्ने हो, यो अन्य केही थिएन। अहो, मसँग त अब कति पनि मणि बाँकी छैन, राजकुमारले भने। अब मसँग बाँकी महँगो कुरा भनेको यी मेरा आँखा मात्र हुन्। यी एकदमै दुर्लभ नीलमणिले बनाइएका छन्, जुन करिब 1000 वर्ष पहिले भारतबाट ल्याइएको थियो। राजकुमारले गौथलीलाई यिनीहरू मध्येका एउटा आँखा झिकेर त्यस नाटककारलाई लगिदिन भने। उसले यो गहना पसलमा बेच्नेछन् र आगो बाल्नका लागि दाउरा किन्नेछन्, जसले उनलाई आँटेको काम फत्ते गर्न सहयोग पुर्याउनेछ र उनले ठूला ठूला प्रेम कथामा आधारित नाटकहरू रच्नेछन् र सारा लोकले उनका नाटकहरूको जय जयकार गर्नेछन्। सबैले उनका नाटकहरू हेर्नेछन् र सुन्नेछन्। तिम्रा आँखेर आँखा झिकेर लगिदिनु? प्रिय राजकुमार, गौथलीले भन्यो, मैले यसो गर्न सक्दिन। यति भनेर गौथली रुन थाल्यो। गौथली, हे मेरो सानो गौथली, राजकुमारले भन्दै गए, के तिमीले मैले भनेको मान्दैनौ? राजकुमारको अनुरोधलाई नकार्न नसकेपछि गौथलीले उनको आज्ञा अनुसार उसको एउटा आँखा झिक्यो र त्यस नाटककारको चिसो कोठातर्फ उड्यो। यो कोठाभित्र पुग्नु एकदमै सजिलो कुरा थियो, किनकि त्यसको छानामा एउटा ठूलो प्वाल परेको थियो। यही प्वालबाट ऊ भित्र छिर्यो। ऊ त्यहाँ पुग्दा त्यस गरिब नाटककार आफ्नो चिसो टाउको दुई हातले ढाकेर अत्तालिँदै बसिरहेको थियो। त्यसैले उसले गौथलीको फटफटाहट त सुन्न सकेन, तर जब केही बेरपछि यसो माथितिर हेर्यो, यसले एउटा ओइलाइरहेको गाढा निलो रङको फूलमा राखिएको नीलमणि देख्यो। अब मेरो परिश्रमको कदर हुन थाल्यो, ऊ चिच्यायो। यो अवश्य पनि मेरो कुनै ठूलो प्रशंसकको काम हुनुपर्दछ। अब मैले मेरो नाटक लेख्ने काम सुचारू गर्नेछु र यसलाई समाप्त पनि गर्न सक्नेछु। ऊ एकदमै खुसी देखियो। अर्को दिन गौथली उडेर बन्दरगाहमा पुग्यो। ऊ एउटा ठूलो जहाजको मुस्तुलमा बस्यो र चालकहरूका हरेक क्रियाहरूको अवलोकन गर्यो। म इजिप्ट जाँदैछु, गौथली चिच्यायो। तर कसैले पनि केही भनेनन् र जब चन्द्रोदय भयो, ऊ फेरि फर्केर सुखी राजकुमार कहाँ आइपुग्यो। म तिमीलाई विदाईका हात हल्लाउन आएको हुँ राजकुमार, उसले भन्यो। गौथली, हे मेरो सानो गौथली, के तिमी अझै एक रात मसँग बस्न सक्दैनौ? यो हिउँद हो, गौथलीको जवाफ थियो, र अबको केही दिनमै यहाँ हिमपात हुनेछ। इजिप्टमा हरिया आरुका रुखहरूमा न्यानो सूर्य प्रकाश पर्दछ र जहाँ माटोमा त्यसै त्यसै लट्ठिरहेको गोहीलाई पनि देख्न सकिन्छ। त्यसैले म इजिप्ट जान चाहन्छु, गौथलीको प्रत्युत्तर थियो। तल चोकमा सुखी राजकुमारले भन्न थाले, त्यहाँ एउटी भर्खर सलाई किनेर ल्याउँदै गरेकी केटी छन्। उनले ल्याउँदै गर्दा त्यो सलाई त्यही नजिकैको नहरमा खस्यो र यसका सबै काँटीहरू काम नलाग्ने भएका छन्। अब उनका बाबुले उनलाई पिट्नेछन्। उनले या त सलाई दिनुपर्छ या त पैसा फिर्ता दिनुपर्दछ। त्यसैले उनी रोइरहेकी छन्। उनीसँग न त जुत्ता न त मोजा नै छन् र उनको सानो टाउको पनि खाली नै देखिन्छ। मेरो यो अर्को आँखा पनि झिक र यो लगेर उनलाई देऊ, ताकि उनका बाबुले उनलाई सजाय दिन नसकुन्। त्यसो हो भने लौ न त, अझ एक रात म तिमीसँगै बसौँला, गौथलीले भन्यो। तर म तिम्रो एकमात्र आँखा पनि झिकेर तिमीलाई अन्धो नै बनाउन चाहिँ सक्दिन है। गौथली, हे मेरो सानो गौथली, राजकुमारले फेरि भने, मैले जे भन्छु त्यही गर न। त्यसैले उसले गौथलीको दोस्रो या अन्तिम आँखा पनि झिक्यो र यसलाई आफ्नो चुच्चोमा राखेर उड्यो। उति नै दुखी केटी नजिकै पुग्यो र उनको हत्केलामा पर्ने गरी त्यो नीलमणि खसाल्यो। आहा, कस्तो राम्रो सिसा, ऊ चिच्याई र खुसी हुँदै घरतर्फ दौडी। जब राजकुमारको दोस्रो आँखा पनि गौथलीले लगेर ती बच्चीको हातमा खसालिदियो, त्यसपछि ऊ फेरि त्यही राजकुमारको प्रतिमामा फर्क्यो। राजकुमार भन्थे, तिमी इजिप्ट नै जानुपर्छ। अह, म अब इजिप्ट जानै सक्दिन, म अबदेखि तिमीसँगै बस्छु, त्यस गौथलीले भन्यो र ऊ राजकुमारका खुट्टामा सुत्यो। दोस्रो दिन ऊ राजकुमारको काँधमा सुत्यो र उसलाई अब अनौठा स्थानहरूमा जाँदा देखेका अचम्म अचम्मका कथाहरू सुनाउन थाल्यो त्यो गौथली। हे मेरो प्यारो गौथली, राजकुमारले भन्यो, तिमीले मलाई एकदम आश्चर्यजनक कुरा सुनायौ, तर यी सबभन्दा आश्चर्यजनक कुरा त मान्छेको पीडा हो। अभाव जस्तो रहस्यमय कुरा संसारमा अरू केही पनि छैन। एकपटक मेरो सहरमाथि उडेर त्यहाँ देखिने कुराहरू मलाई सुनाऊ गौथली, के तिमी यसो गर्न सक्छौ? त्यसैले गौथली त्यस सहरको आकाशमा उड्यो र यहाँ उसले धनाढ्यहरू आफ्ना सुन्दर र विशाल महलहरूमा खुसियालीमा रम्दै गरेका र गरिबहरू ढोका ढोकाका गेटहरूमा बस्दै गरेका देख्यो। ऊ अँध्यारा गल्छीहरूमाथि उड्यो र त्यहाँ उसले सेता मुहारमा कालो सडकभरि यत्रतत्र छरिएका अभावग्रस्त बाल बच्चाहरू अनगिन्ती संख्यामा देख्यो। पुलको घुमाउने सँगै दुईजना ससाना बच्चाहरू एक अर्काका पाखुरामा पल्टिरहेका देख्यो। उनीहरूले एक अर्कालाई तताउनका लागि त्यो क्रिया अपनाएका थिए। हामी कति भोका छौँ, उनीहरूले भने। तिमीहरू किन यहाँ बसेको? तिमीहरू यहाँ बस्नु हुँदैन। कोही आयो र उनीहरूलाई त्यहाँबाट खेदियो। उनीहरू त्यहाँबाट पनि खेदिए र बाहिर वर्षाको पानीमा यता उता भौतारिए। त्यसपछि ऊ फर्क्यो र आफूले देखेका सम्पूर्ण कुराहरूको वृत्तान्त राजकुमारलाई सुनायो। म राम्रो सुनले ढाकिएको छु गौथली, राजकुमारले भने, तिमीले यो पत्रा पत्रा गरेर निकाल र ती गरिबहरूलाई बाँडिदेऊ। जीवितहरू सबै सुनले आफूलाई खुसी राख्न चाहन्छन्। गौथलीले एकपछि अर्को गर्दै सुनका पत्रा पत्रा निकाल्यो र त्यो गरिबहरूलाई लगेर बाँडिदियो। यसले ती बालकहरूका मुहारमा खुसियाली छायो। उनीहरू हाँसे र सडकमा उफ्रँदै खेल्न थाले। अब हामीहरूले रोटी खान पाउने भयौँ, उनीहरू खुसीले उन्मत्त देखिए। त्यसको केही दिनमै त्यस स्थानमा तुषारो र हिउँ वर्षा सुरु भयो। सडक चाँदीले बनाए जस्तै देखियो। सबैजना जनावरका छालाले बनेका कपडाहरूमा सजिएर हिँड्न थाले। ती केटाकेटीहरू पनि एकदम राम्रा टोपीहरूमा सजिएर स्केटिङ खेल्न निस्के। बिचरा सानो गौथलीलाई चिसोले सताउँदै गयो। आजभन्दा भोलि र भोलिभन्दा पर्सि गर्दै चिसो बढ्दै गयो। तैपनि उसले राजकुमारलाई छोड्न सकेन। उसले आफूलाई भन्दा ज्यादा माया राजकुमारलाई गर्थ्यो। उसले चिसोबाट मुक्त हुनका लागि बेकारको पसल वरिपरिका झिन्झाहरू बटुल्यो र यसमाथि बसेर आन्तरिक तापक्रम वृद्धिका लागि आफ्ना पखेटाहरू फटफटाइरह्यो। तर अन्त्यमा केही लागेन। हिमपातको चिसो उसको शरीरमा यसरी गडिसकेको थियो कि आफ्नो मृत्युको अड्कल काट्यो उसले। ऊ बल्ल तल्ल गरेर राजकुमारको काँधसम्म पुग्यो र थरथराएको स्वरमा भन्यो, बिदा मेरो प्यारो राजकुमार, बिदा। यसै गरी उसले बल्ल तल्ल गर्दै भन्यो, के तिमीले मुई खानका लागि मलाई तिम्रो हात दिन सक्छौ? मलाई खुसी लाग्यो, बल्ल तिमी इजिप्ट जाने भयौ। मेरो प्यारो सानो गौथली, के तिमी अब इजिप्ट जानको लागि मसँग बिदा माग्न आएको? राजकुमारले भने, तिमी यहाँ मसँग धेरै बस्यौ, त्यसैले हे मेरो प्यारो गौथली, मेरो सानो गौथली, तिमी अब इजिप्ट जानुपर्छ। त्यसैले तिमी किन मेरो हातमा, मेरा यी ओठहरूमा मोही खान सक्छौ? किनकि तिमी साह्रै मायालु थियौ, किनकि म तिमीलाई धेरै माया गर्छु। राजकुमार, म इजिप्ट जान लागेको होइन, गौथलीले थरथराएको स्वरमा भन्यो। म मृत्युको घर जाँदैछु। मृत्यु विदाईको दाजु हो, होइन त? यति भनेर उसले सुखी राजकुमारको ओठमा चुम्यो र उसका खुट्टामा पछारियो। यति नै बेला त्यस राजकुमारको प्रतिमा भित्रबाट एउटा अनौठो विस्फोटको आवाज आयो। यो आवाज सुन्दा यस्तो लाग्थ्यो प्रतिमा भित्र केही फाटेको छ, केही फुटेको छ अनि केही बिग्रेको छ। वास्तवमा भएको के हो भने त्यो सानो प्यारो गौथलीको हृदय विदारक मृत्युले राजकुमारको मुटु पनि दुई टुक्रा भयो। यो गहिरो प्रेमको नाता थियो, मुटुको नाता थियो। जब एउटा ढल्यो अर्को पनि फुट्यो। अहो, त्यो साँच्चीकै भयावह थियो अनि डरलाग्दो हिमपातको एउटा काल रात्रि थियो। अर्को दिन बिहानै त्यस सहरका मेयर आफ्नो सहरका सल्लाहकारहरूका साथ लागेर त्यही चोकमा आइपुगे। जब उनीहरू त्यस विशाल स्तम्भ नेर पुगे, उनीहरूले सुखी राजकुमारको प्रतिमा नहेरी हिँड्न सकेनन्। जब उनीहरूले त्यस प्रतिमालाई निहालेर हेरे, तुरुन्त मेयरले प्रतिक्रिया जनाउँदै भने, अहो हेर त राजकुमारको यो प्रतिमा कस्तो थोत्रो देखिएको हगि।
अहो, यो त वास्तवमै छिया छिया भएछ। मेयरका हरेक कुरामा टाउको हल्लाउने सल्लाहकारहरूले चिच्याए। उसको हातको तरवारबाट त्यो लाल मणि पनि खसेछ, उसका आँखा पनि झरेछन् र उसको शरीर पनि सुनौलो कति रहेनछ। मेयरले भन्यो, ऊ त मगन्ते भन्दा पनि अझ नराम्रो बनेछ। उसले भन्दै गयो, भिखारी भन्दा पनि कति राम्रो छैन, सहरी सल्लाहकारले भने। अहो, राजकुमारका खुट्टामा त मरेको चरा रहेछ, मेयरले भन्यो। हामीले यहाँ चराहरूलाई मर्न मनाई गर्नुपर्छ। मेयरको त्यस कुरालाई त्यस सहरको कारिन्दाले मनन गर्यो र यसको टिपोट राख्यो। त्यसरी राजकुमारको प्रतिमा दिन प्रतिदिन गर्दै फोहोर हुँदै गएपछि सहरको निर्णय निर्माण गर्ने समूहले प्रतिमा ढलाउने निर्णय गर्यो र प्रतिमा ढलाइयो र यसलाई पगाल्ने निर्णय भयो। यसको सम्पूर्ण भागहरू पग्लिए, तर सिसाको मुटु पग्लिन सकेन। यसलाई फालिदिनुपर्छ, उनीहरूको यही प्रतिक्रिया रह्यो। त्यसैले उनीहरूले राजकुमारको मुटुलाई पर धुलोमा मिल्काइदिए, जहाँ मृत गौतलीको शव पनि थियो। जाऊ गएर त्यस सहरका ती दुई महँगा र सुन्दर कुराहरू मेरा लागि ल्याइदेऊ, भगवानले आफ्ना दूतलाई भने। देवदूत तुरुन्त त्यहाँ पुगे र ती दुई कुराहरू लिएर फर्के। तिमीले सही छनौट गर्यौ। आजदेखि सधैँका लागि यस चराले स्वर्गको बगैँचामा गीत गाउनेछ र यस सुनको सहरमा यी सुखी राजकुमारले मेरो प्रशंसा गर्नेछन्। आज सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार अस्कर वाइल्डको एउटा बालकथा प्रसन्न राजकुमार या the happy प्रिन्सको नेपाली अनुवादित गीति सारांश। हुन्छ त, आजको लागि कार्यक्रम कथाभित्रका गीतहरूलाई यही बिट मार्ने अनुमति माग्दछु। म कृष्ण अर्याल बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँका हरेक पल हाँसी खुसी बितुन्।